यसरी हुन्छ विकास। अनि केही गरौँ भन्ने मान्छेलाई चाहिँ है छेकेको छ, छेकेको छ, छेकेको छ, छेकेको छ, नहुने। र जे गर्नुहोस् बदनाम लास्टमा तपाईँहरूकै हुन्छ। देशमा सार्वभौम भनेको आम जनता हो। आम जनतालाई सोध्नुहोस् तपाईँहरूले, हर्क साम्पाङको कुरा सही हो या होइन। त्यसमा पनि के हो कता हो भनेर लेखेछ। कसरी लेखेछ अरे भनौँ न, मेरो शैलीमा, साउली बुढीको शैलीमा भनौँ न, के हो कता हो भनेर लेखेको।
के हो?
क्या हो कता हो बिचरा है। पब्लिकले पैसा दिएको छ, बनाउँछ उहाँ, कसले रोक्दो रहेछ हेर्छु, रोकेर देखाउनु नि है। यो हाम्रो आस्थाको।
बोलिरहनुपर्छ, हामी बोल्दछौँ, बोल्नुपर्छ जस्तो लाग्छ। र यो सुम्निमा पारुहाङको मात्रै होइन, हाम्रो मेयर साहब धरानको थुप्रो अभियानहरू छ, त्यो अभियानको अभियन्ताहरू, सहयोगीदाताहरूलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। म अब धेरै बोल्न चाहन्न, यति नै हो। ल फेरि पनि सहयोगहरू गर्न सकियो भने म जोडिरहन सक्छु र तपाईँ मिडियाकर्मीहरूको उसमा।
राई, संस्थागत रूपमा म किराँत राई आएका केन्द्रीय कार्य समितिको म केन्द्रीय सदस्य पनि। धन्यवाद मामा यो आमन्त्रणको लागि। खास गरेर म चाहिँ किराँत राई जुम्लेखा युके को चाहिँ हाम्रो पनि आफ्नो अभियान छ। यो सुम्निमा पारुहाङ प्रतिष्ठान ले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको, यो वाबुडाँडा बन्न लागेको यो प्रतिमा निर्माणको लागि म यता आउँदै गर्दाखेरि अस्ति हाम्रो मेयर साहब चाहिँ युकेमा आउनु हुँदै गर्दाखेरि बल कबल गरेको हाम्रो 67 लाख किराँत साम्पाङ राई जुम्लेखा युकेले 67 लाखको पेरिफेरीमा बोल कबल भएको छ र तीमध्येको केही रकमहरू म पर्सेको दिन चाहिँ ह्यान्डओभर गर्ने भनेर यो तयारीको लागि खास गरेर आउँदाखेरि यो संयोग मिल्यो।
जाउँ पसेर पसेर जान्छ फेरि।
यो बिल्कुल एउटा चाहिँ महाअभियान, म यसलाई महाअभियान हामी भन्न रुचाउँछौँ। खास गरेर एउटा सांस्कृतिक एउटा बृहत् सम्पदाको रूपमा यो वाबु डाँडामा एउटा चाहिँ धरानकै एउटा प्रतिष्ठाको एउटा सम्पदाको रूपमा विकास हुन गइरहेको यो महाअभियानमा सहयोग गर्नुहुने तमाम सचेत नेपाली नागरिकहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट। र खास गरेर विभिन्न किसिमको टिका टिप्पणीहरू भइरहेको छ कि यो बन्न लागेको सुम्निमा पारुहाङको यो प्रतिमा चाहिँ कुनै विशेष एउटा जाति विशेषको मात्रै भनेर चित्रण गर्न खोजिएको छ। म त्यसरी नबुझ्नका लागि आम तपाईँको सचेत नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु। जसरी तपाईँको चाहिँ लुम्बिनीमा तपाईँको चाहिँ बनिएको तपाईँको एउटा विशाल तपाईँको चाहिँ लुम्बिनी छ, त्यो चाहिँ तपाईँको समग्र बुद्धिस्टहरूको मात्र नरहेर सम्पूर्ण नेपालीहरूको हो। त्यस्तै गरेर पशुपतिनाथ जसरी तपाईँको चाहिँ त्यो हिन्दूहरूको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हो।
बाटा विष्णु पार्टीको जानु।
त्यस्तै गरेर एउटा जनस्तरबाट बन्न लागेको यो सुम्निमा पारुहाङ को चाहिँ निकै ठुलो एउटा चाहिँ नि ठुलो दायरामा निकै ठुलो फराकिलो सोचका साथ एउटा रिसर्च सेन्टरको रूपमा बन्न लागेको यो सुम्निमा पारुहाङको यो प्रतिमा चाहिँ समग्र आम नेपालीहरूको एउटा चाहिँ र नेपालकै तपाईँको चाहिँ एउटा सम्पदाको रूपमा विकास हुनेछ भन्ने पनि हामीले बुझेका छौँ र त्यो ढङ्गले अगाडि बढ्नेछ।
कति चलाइराखेको?
र यो मेयर साहबकै कार्यकालमा यो बन्न सकेन भने निश्चय नै अब मलाई लाग्छ अब नेपालको एउटा चाहिँ दलीय सिन्डिकेटले तपाईँको ओतप्रोत भएको यो ठाउँमा त्यसलाई चाहिँ फेरि पुनः जागृत गर्नको लागि निकै कठिन हुनेछ। त्यसो भएको हुनाले पनि हामी प्रवासमा रहे तापनि हाम्रो तन मन धन फेरि पनि नेपालमै छ र जसरी राम्रा व्यक्तिहरूले मेयर साहबले जसरी आफूले कर्मले नै आफूलाई पुष्टि गर्दै यति चाहिँ तपाईँको लाखौँ लाख तपाईँको चाहिँ नेपालीहरूको मन जितिराख्नु भएको छ, यो नाम जित्नका लागि पनि यो खालको चाहिँ क्रमहरू निरन्तर रूपमा चलिरहोस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगसँगै फराकिलो मन भएका आम चाहिँ नेपाली सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आम बुवाहरूलाई पनि यो महाअभियानमा जोडिएर यो प्रतिमा चाहिँ समग्र एउटा तपाईँको धरानवासीको लागि त प्रतिष्ठाको विषय छँदैछ र समग्र नेपालीहरूको एउटा चाहिँ नि सम्पदाको रूपमा विकास हुने गरेर समग्र नेपालीहरूलाई नै तपाईँको चाहिँ एउटा उच्च छाती बनाउने एउटा यो अभियान छ।
टुक्रा बनाऊ न, टुक्रा। टाइम लाग्छ क्या सार्न।
यो महाअभियानमा समर्थन गरिदिनको लागि पनि साथ सहयोग गर्ने अनुरोध गर्न चाहन्छु। बाँकी कुरा म पर्सि यहाँहरूसँग फेरि पनि भलाकुसारी गर्नेछु र मिडियाका साथीहरूलाई त्यो दिनको लागि पनि म यही समयमा यहाँहरूलाई फेरि म चुलिनिमित्त गर्न चाहन्छु। 15 तारिक हामीले गरेका छौँ, नेपाली 2 गते पर्छ होला, माघको 2 गते। धन्यवाद नगेन मामा, thank you so much.
उहाँले त यति राम्रो वक्तव्य दिएर जानुभयो। अब उहाँ
ल अब म बोलेँ है।
ए ल, उहाँलाई बोल्न दिनुहोस् मेयर साहब। ल ल, होइन होइन हुन्छ,
अस्ट्रेलियाबाट, हाम्रो भान्जा अस्ट्रेलियाबाट आउनु भएको छ, दुई शब्द राखिदिनु पऱ्यो।
ल ल ल ल, धन्यवाद, धन्यवाद मेयरज्यू अनि हाम्रो दत्त मामाज्यू लगायत दिनेश दाई है, अनि सम्पूर्ण पोजिटिभ मिडिया कर्मीहरू। मेरो पनि अब त्यो सुम्निमा पारुहाङको उसको लागि प्रतिमा निर्माणको लागि सानो सहयोग स्वरूप उपस्थिति हो। म यसको लागि यति धेरै सबै कहाँ कहाँबाट मान्छेहरूले सहयोग गरिरहेको छ। म त यहीँ धरान 19कै बासिन्दा हुँ, तर बसाइ चाहिँ अब कर्मथलो विदेशतिर छ। यो आज अब यो अपर्च्युनिटी जुडेको छ, यसको लागि म आफूलाई धेरै खुसी गर्व लागिरहेको छ। यो प्रतिमा निर्माणको लागि कहाँ कहाँबाट मान्छेहरू जुटिरहेछ र हामी जो आइरहेछ, सहयोगहरू प्राप्त भइरहेछ, हामी त आउनु नै पर्छ। हाम्रो मान्छेहरूले पनि अझ यति धेरै सहयोगहरू दिउन् भन्ने यो सम्पन्न गर्नको लागि गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। र हामी पनि तपाईँहरू मिडियाहरूले त अगाडि ल्याउनुहुन्छ हुन्छ, हामी इन्डिभिजुअल रूपमा पनि हाम्रो साथीभाइ आफन्तहरूमा यो कुरा हामीले बोलिरहनुपर्छ, हामी बोल्दछौँ, बोल्नुपर्छ जस्तो लाग्छ। र यो सुम्निमा पारुहाङको मात्रै होइन, हाम्रो मेयर साहब धरानको थुप्रो अभियानहरू छ, त्यो अभियानको अभियन्ताहरू सहयोगी दाताहरूलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। म अब धेरै बोल्न चाहन्न, यति नै हो। ल, फेरि पनि सहयोगहरू गर्न सकियो भने म जोडिरहन सक्छु र तपाईँ मिडियाकर्मीहरूको उसमा मिडियामा म हेरिरहेको भिडियोहरू यताउता हेरिरहेको हुन्छु।
औ ज्ञानजी, औ ज्ञानजी, आउनु नि हौ।
त्यही भएर तपाईँहरूको मिडियाले गर्दाखेरि नै लाग्छ हाम्रो। म टाढा छु, कहिले नभेटेको, कहिले उहाँहरूसँग प्रत्यक्ष भेट नभए पनि मिडिया मार्फत आएपछि कहिले कहिले आफ्नै फ्यामिली जस्तो फिल हुने क्या, यो त्यस्तो मलाई जहिले अनुभव हुन्छ है। अस्ति आइसकेपछि एकैचोटि ओ दत्त मामा, ओ दिनेश दाई भन्ने त्यसरी आइयो। फेरि फेरि त्यस्तो माहौल बनोस्, बनाइदिनुहोस्। धेरै धेरै धन्यवाद। ल, मेरो भनाइ यति नै, धन्यवाद।
ल मेरो पालो आयो। ल यो के अरे लगाइदिनु पर्ने छ सबैजनालाई। ल आउनुहोस् आउनुहोस्। यो काठमाडौँबाट आएको, म त खासै यस्तो यो मलाई पनि पर्दैन, तपाईँलाई पनि पर्छ भन्नेको खै है।
ए हामीलाई नै नपर्ने थियो।
अब के गर्ने, यो काठमाडौँबाट आएको लगाइदिनु है भन्नुहुन्छ होइन। सुँगुरको मासु खुवाए भनेर पैसा पठाइदिएको जस्तो हो क्या यो, होइन?
Thank you so much.
सुँगुरको मासु खुवाउनै पर्ने भन्ने छ।
आउन दिदी,
ल आउनुहोस्, धन्यवाद छ यहाँलाई।
दुर्गा दिदी खोइ,
तिमी पनि आऊ यता, यता आऊ यहाँ। अब खतरा हाम्रो कमान्डो टोली, कमान्डो टोलीको मान्छे। ल कता आउनु सर।
चिना भाउजू
ल
यो लास्ट यहाँ लास्ट भाउजूलाई, चिना भाउजू यता, यता मिडिया, यता
पर्दैन, मलाई पर्दैन, हामीलाई पर्दैन।
ए उहाँलाई, ए ल, ए उहाँलाई, ए बोल्नु मन लाग्दैन, सिक्दैछु भर्खर।
यहाँ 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 मिडिया।
के अरे ल सबैलाई धन्यवाद छ।
कताको भयो हौ?
एकछिन लगायौँ होला कसलाई?
कमान सिंह सर यहाँ।
ओ ओके ओके, ए कमान सिंह हाम्रो भाइलाई पो,
हुन्छ हुन्छ
किन हौ?
कमान सिंह भाइलाई पो, ए हाम्रै फ्यामिलीको मान्छे रहेछ, नलाइदिँदा पनि हुन्छ।
आउनु यता आउनु, कमान यता आउनु न।
ल ल बस। के अरे अब धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला हाम्रो सरहरूलाई जो चाहिँ नि अब धेरै टाढा टाढाबाट, कोही यो युकेबाट, कोही अस्ट्रेलियाबाट, कोही धरानबाटै पनि हुनुहुन्छ, यता भान्जा भान्जीहरू निस्के।
के खिच्दैछ मेरो फोनले मैले देखेकै छैन, आँखा देखेको
उता धरानकै हो, ऊ चाहिँ अब मसँग हिँड्ने
हामीलाई अन्याय गर्ने भनेर नारा चाहिँ नलाउनु है, होइन? त्यो नारालाई हाल्ने चलन छ कि है, हाम्रो चाहिँ अगाडि आएर बोल्ने भनेर फेरि भरे स्टेटसमा आइराखेको,
मुद्दा आइरहेको।
स्टेटसमा चाहिँ आइराखेको गुनासो चाहिँ त्यसमा आउँछ कि।
यो कस्तो हौ अलि पछाडि जानु न हौ।
खुसी लागेको छ यहाँहरूले सहयोग
केही देख्दैन हौ म त।
मोरल सपोर्ट होइन, फाइनेन्सियल सपोर्ट, सबै खालको सपोर्ट है।
अलिकति माथि जानु न भाउजू।
र हामीलाई श्रमदानबाट पनि यहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो सुम्निमा पारुहाङ बन्नै पर्छ, हर्क साम्पाङकै पालामा बन्नुपर्छ भन्नुहुन्छ, मेरै पालामा त बन्छ त, अरूले त बनाए पो होइन।
बनाए पो ठिक,
सिधा कुरा नि, एजेन्डै ल्याउनु सक्दैन थियो होइन।
आँटै गर्न सक्दैन।
म जस्तो चाहिँ भनेर हिँड्ने मान्छे चाहिन्छ क्या विकास गर्नलाई, नत्र त पिच्रिक पिच्रिक आउँछ, त्यसले बिताइहाल्छ है। त्यसले गर्दाखेरि मेरै कार्यकालमा बन्छ, बनाउनु पर्छ, सबैले बनाउने अठोट गरौँ न, किन शङ्का गर्नु। मेरो भनाइ छ नि, do what you believe, believe what you do.
अब अङ्ग्रेजी कमजोर हुनेले चाहिँ बुझ्दैन, इङ्ग्लिस नमिलाउनेहरूले चाहिँ, तर हामी बुझ्छौँ है। हामीले गरेको कार्यमा विश्वास गर्ने हो क्या है। यो जमिनमा उभिँदा पनि आत्मविश्वासका साथ दरिलो भएर उभिनु हो क्या। मान्छे चाहिँ फुलको भए पनि होइन, विचारले चाहिँ आकाश छोएको हुनुपर्छ, माथि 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 हुनुपर्छ हाम्रो उचाइ। त्यो स्वाभिमानका साथ हामी अगाडि बढेका छौँ, शङ्का गर्ने कुरै छैन है। त्यो इमानका साथ हामी अगाडि बढेका छौँ, शङ्का गर्ने कुरै। अब कुरा थुप्रै छन्, अब यहाँहरूलाई धन्यवाद दिनुपर्ने छ, अलिअलि गनगन पनि गर्नुपर्ने हुन्छ होला। मैले अहिले कथाले मागिरहेछ होइन, अनि कथाले आलु मागिरहेछ, पिँडालु दिन मिल्दैन होइन। समोसा खानु मनपर्दा आलु चाहिन्छ क्या, पिँडालु दियो भने पिँडालुको त बन्दैन समोसा। त्यसले गर्दा कथाले मागेअनुसार मैले केही बोल्नु पनि पर्छ यहाँ फेरि। ए दत्त दाई त्यहाँ उभिनु छ भने अब एउटा कसरी म यहाँ आएँ त धरानमा भन्दाखेरि, यहाँ छ यहाँको चाहिँ तपाईँको ढिलासुस्ती, यहाँका चाहिँ अनियमितता होइन, आर्थिक नीतिगत हरेक खालका चाहिँ त्योदेखि आजित भएर निस्केको एउटा मान्छे हो होइन। त्यसले गर्दाखेरि अब अहिले म काम गर्ने ठाउँमा छु। काम गर्ने ठाउँमा मलाई के अरे तपाईँको चाहिँ नि अब काम गर्न पनि त्यो पुरानो जुन छ नि त्यसले गर्दाखेरि चाहिँ अब धेरै मुद्दा मामिला यो त्यो है, पत्रकार महास्वाङ कि भ्वाङ हो खोइ लागेको छ अहिले होइन, उता अख्तियार कि खोइ कसको मतियार भन्ने लागेको छ, अचम्म लाग्छ है। छक्क पर्छ, सारा संसारले बुझ्यो त हौ। I don't have to prove myself anymore क्या होइन, म को हो कस्तो हो भन्ने कुरा त थाहा भइसक्यो त। अब कति चलाइराख्नु होइन, कति चाहिँ चलाइराखेको क्या। यसो मुद्दा सुद्धा हाल्दा केही गर्न सकिन्छ कि भन्दो रहेछ, सक्नुहुन्न, सक्नुहुनै हुन्न ल, घमण्डै गर्छु है, घमण्डै गर्छु, सक्नुहुन्न ल, कुनै पनि हालतमा सक्नुहुन्न। किनभने म एउटा इमान्दार मान्छे हुँ होइन, भिजन भएको मान्छे हुँ, अनि काम गर्ने मान्छे पनि हुँ म। फेरि कुर्सीमा घुमिराख्ने मान्छे चाहिँ होइन है। त्यसले गर्दाखेरि धेरै दुःख नदिँदाखेरि राम्रो हो, म सबैलाई त्यही भन्न चाहन्छु। अब अहिले श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृति पार्कबाट सुरु गरेँ। किन त्यो श्रम संस्कृति पार्क हामीले बनायौँ? के हो श्रम संस्कृति पार्क भन्दा, श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्न जाने ठाउँ, काम सिक्ने ठाउँ, काम गर्दाखेरि चाहिँ नि विकास हुँदो रहेछ भनेर लेसन पढ्ने ठाउँ हो त्यो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा त्यसको बारेमा मुद्दा लागिराखेको छ है। के हो कता हो लेखेर पठा भनेर भनेको थियो, अलिक नभ्याएर छोटो लेखेँ, नत्र लामो गीत लेखौँ भनेको थिएँ होइन। जनताले काम गर्छ नि त हौ, विकास गर्न पाउँदैन जनताले? मेरो घर अगाडि फोहोर छ, मैले बढाएर नपाउने? जनताले काम गर्यो है। यी अहिले पनि सहयोगहरू आइराखेको छ, यसरी नै सहयोगहरू आए। त्यहाँनिर चाहिँ नि ती तपाईँको चाहिँ नि फलैचाहरू आफ्नो स्वर्गवासी होइन आमा बाबा भाजे बोजूको नाममा मान्छेले बनाइदियो, प्रश्न चिन्ह गरिरहेको। त्यस्तो कामहरू नगर्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु है। सघाउनु न, एक दिन आएर सघाउनु भयो, एउटा ढुङ्गा बोक्नुभयो, 1 केजी 1 पाउको ढुङ्गा बोक्नुभयो तपाईँले, 1 रुपियाँ पैसा दिनुभयो तपाईँले होइन, खालि दुःख दिइरहेको। अनि माथि पनि सबै अब कस कसको मतियारहरू त हो होइन, अनि ए हस् हजुर हस् हजुर भनेर फाइल कुदाउनेहरू छ। श्रम संस्कृति पार्क नै हामीले चाहिँ उतापट्टि तपाईँको चाहिँ ढुङ्गे पार्क पनि अहिले बनाउँदै गरेको है, बनाउँछौँ। अब बहुजातीय तपाईँ के अरे बहुसांस्कृतिक पार्क पनि हामी श्रमदानबाटै बनाउँछौँ 5 है। कति रोक्दो रहेछ हेर्छु, अझै झन् बनाउनु पऱ्यो, 10वटा भन्दैछ है, बनाउँछौँ हामी श्रम संस्कृति पार्क त। त्यो श्रम संस्कृति पार्क, उता ढुङ्गे पार्क, यता पार्कै पार्क बनाउँछौँ नि हामी होइन। कसले रोक्दो रहेछ हेर्छु म, हेर्छु। जनतालाई रोकेर देखाउनु होइन, कसैले सक्छ भने देखाउनु, देखाउँदा हुन्छ, आउनु न देखाउनु है। हामीले चाहिँ आफ्नो नगरमा, यो नगर कस्तो थियो पहिला है, लागु औषध सेवनकर्ताको सहर, गुन्डागर्दी गर्नेहरूको सहर होइन, कमिसन खाने भ्रष्टहरूको सहर भन्ने खालको थियो न यहाँ यसको नाम है। त्यो नामलाई परिवर्तन गरेर अहिले हामीले चाहिँ नि एउटा विकासको मोडलमा होइन, एउटा चाहिँ नि श्रमदानको मोडलबाट चाहिँ हामीले जुन गरिरहेका छौँ त्यसको विरुद्धमा चाहिँ नि देशलाई गरिब बनाएर जनतालाई होइन, देशलाई खाङ्ने जनतालाई माग्ने बनाउनेहरूले चाहिँ देखिसकेको छैन। श्रम संस्कृति पार्क त यस्तो छ कि अब पार्कै पार्क बनाऊ, थुप्रो बनाउँछ, थुप्रो बनाउँछ। तपाईँहरू पनि आएर घुम्नु, पैसा चाहिँ अलिक तिरेर बस्नु। अब आयो माथि चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा, यहाँनिर चाहिँ यसो सहयोग पनि आएको फोटोसोटो पनि लगाइयो। सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने भनेर घोषणा गरेर हिँडेको, त्यसमा पनि के हो कता हो भनेर लेखेछ। कसरी लेखेछ अरे भनौँ न, मेरो शैलीमा, साउली बुढीको शैलीमा भनौँ न, के हो कता हो भनेर लेखेको। क्या हो कता हो बिचरा है। पब्लिकले पैसा दिएको छ, बनाउँछ उहाँ, कसले रोक्दो रहेछ हेर्छु, रोकेर देखाउनु नि है। यो हाम्रो आस्थाको प्रतीक, तपाईँको प्रतीक हो त्यो है। सांस्कृतिक तपाईँको चाहिँ नि हाम्रो सम्पदा भनिसकेपछि देशकै होला नि त सम्पदा है। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै चाहिँ आँखा जलेको मन दुखेको हो कि क्या हो है। सुम्निमा र पारुहाङ भनेको तपाईँको चाहिँ नि यो धरतीको सृष्टिकर्ताहरू, आकाश र तपाईँको चाहिँ नि धरतीको कुराहरू है। हामीले आस्थाको रूपमा के अरे पुज्ने, हाम्रो उसलाई बनाउन नदिने को हो? के भनिराखेको बेटा? खुलेर आउनु नि, फेरि मैले उजुरी हालेको भनेर पनि त्यो पनि आउँदैन है। मैले लेखाएको छु नि उत्तरमा, पशुपतिनाथ कसरी बन्यो भनेर हामीले सोधेका छौँ हामीले। स्वयम्भू कसरी बन्यो भनेर सोध्यौँ हामीले, अख्तियारले खोज्यौँ। अनि सुम्निमा पारुहाङ बनाउँछु भन्दाखेरि चाहिँ खोज्नुपर्ने कुरा के छ? है, जग्गा किनेर बनाउँदैछौँ त्यो पनि होइन।
जोरदार ताली।
साह्रै रिस नउठाउनु, म फेरि अर्को तपाईँको यलम्बरको शालिग पनि बनाउँछु भनेर घोषणा गर्नु नपर्छ। यो त फेरि 300 फिट अल्गो बनाउनु पर्छ होइन। साह्रै साह्रै भएन, साह्रै साह्रै भएन, तर पहिला त सक्नु त्यो चिजहरू छ हावामा क्या दुःख दिएको छ, दुःख दिएको छ बिचरा। युकेबाट कति चाहिँ सहयोग पठाइराख्नु भएको छ, यो त्यो थुप्रो कति छ नि त यहाँ छैन। यो सुखले कमाएको पैसा फालिदिएको हो हामीलाई, पैसा चाहिँ जङ्गलको पत्कर हो है, त्यो त होइन होला नि त। त्यत्रो रगत पसिनाको कमाइ दिइराखेको छ है, त्यत्रो देशले तपाईँको पलायन भइसकेको पुँजीलाई चाहिँ ल्याइराखेको छ, त्यतातिर सोच्नु त छैन। यस्तो भनेको छ, त्यस्तो भनेको छ। जनताले उठाएको पैसा, सहयोगबाट भएको पैसाको अख्तियार फख्तियारमा मैले उजुरी आउँदाखेरि उत्तर दिनु आवश्यक सम्झिदिनँ होइन। त्यो बजेटबाट चलेको भए पो त होइन, बजेटबाट चलेको पनि मैले निर्णय गर्ने होला, नगरको प्रमुख त मै हो नि त होइन र? तीन तहको सरकार छ देशमा होइन, स्थानीय सरकारको प्रमुख हो म। कोही तपाईँको चाहिँ सडकमा हिँड्दै गरेको एउटा केटा हो र? सरकारै हो त म पनि। अनि चप्पल लगाएर हिँड्छ 50 रुपियाँको भनेर हेप्न खोजेको हो कि के हो होइन? त्यस्तो होइन नि, चिजहरू बुझ्नुहोस् तपाईँहरू है। म भ्रष्टाचार गरेर तपाईँको छैन 1 लाखको जुत्ता लगाएर हिँड्न चाहन्न क्या। 50 रुपियाँकै मेरो चप्पल लगाउने औकात हो त यही लगाएर हिँड्छु नि म। कि यसरी भएर पो हेपेको हो कि भन्छु क्या। हेप्न मन धेरै तपाईँहरूले नगर्नुहोस्, सक्नुहुन्न नै। अब के होइन, एकचोटि पाइप तानेर देखाउनु न मसँग कति रहेछ हातमा दमहरू हेर्छु होइन। दिनभरि श्रम गराउँछु, राति पनि गराउँछु, भोलि पनि गराउँछु, अनि 3 दिनमा मात्रै ल्याउँछु चिउरा चाहिँ अलिअलि। अनि त्यसपछि थाहा हुन्छ हर्क साम्पाङ को रहेछ भनेर, त्यसपछि मात्रै तपाईँलाई थाहा हुन्छ। अब यस्तो पनि भन्नुपर्ने दिन आयो क्या। घेराबन्दी पनि के साह्रो घेराबन्दी हो है, यत्तिकै घेरै घेरा घेरै घेरा छ, के गरिराख्नुहुन्छ घेरा? म सुइँ उडेर गइहाल्छु होइन, घेराबन्दी गरी। अब त यसरी नै बोल्ने बेला आयो नि त, आएन? पानीको दुःख छ यहाँ, धरानलाई खोइ त पानी दिएको है। आन्दोलन थोत्रे गाग्री जाँदैछ पानीको लागि खोइ त हामीले यत्रो दुःख गर्दाखेरि सरकारले के कति सहयोग गर्यो त हामीलाई? गर्यो?
अध्ययन मात्रै गरिरहेछ। पहिला यहाँनिर तपाईँको चाहिँ नि असोजदेखि पानीको दुःख हुन्थ्यो, अहिले हेर्नु त है फागुन लाग्न आँटिसक्यो है। यसरी मेन्टेन गरेर खुवाएको छौँ नि त हामीले है। खालि प्रश्न नसोधिराख्नु, प्रश्न सोध्नेले कि त लिएर आउनु खुरुक्क है, हामीलाई 15 दिनमा पानी दिनु होइन, गर्नु नि तपाईँहरूले। 15 दिन ल धेरै नै भइहाल्यो, छोटो भयो, 2 महिनामा लिएर आउनु ल, हामी छोडिदिन्छौँ, सक्नुहुन्छ? गुनासो गर्नेले कि त लिएर आउनु पऱ्यो नि त कोकाको दोस्रो पानी होइन, लिएर आउनुहोस्। आफू केही नगर्ने, सिन्का केही नभाँच्ने होइन, अनि तपाईँको छैन दुनियाँलाई काम गरेर चाहिँ तपाईँको चाहिँ होइन यो देशको विकास गर्छु भनेर अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ रोक्न खोज्ने, छेक्न खोज्ने। त्यसले गर्दाखेरि अब उपरान्त म सबैजनालाई भन्छु, यहाँ पनि हामी विभिन्न पार्टीमा आस्था राख्ने, पार्टी सार्टी केही होइन हेर्नु है। राजनीति शास्त्रको परिभाषा अनुसार पार्टी भनेको चाहिँ एउटा विशिष्ट सिद्धान्त बोकेर होइन यो देशको रक्षा र उन्नति गर्छु भन्ने सच्चा मानिसहरूको सुव्यवस्थित सङ्गठनलाई पार्टी भन्छ क्या। त्यो हो परिभाषा। मैले थुप्रो सोधेको थिएँ, कसैले भन्नु सकेन, आज भन्दै मैले। सिद्धान्त अनुसारको छ त पार्टीहरू यहाँ छ है, थुप्रै कम्युनिस्टहरू छन् यो देशमा, एकजना मात्रै कम्युनिस्ट होला सायद, त्यो चाहिँ हर्क साम्पाङ हो होइन। कम्युनिस्टले काम गर्यो, आज गर्यो, प्रश्न गर्न चाहन्छु, गर्यो। समाजवादीहरू छन् थुप्रो होइन, आफ्नो महल चाहिँ तपाईँको चाहिँ दस तले बनाउने, गरिबलाई चाहिँ नहेर्ने, भयोभरको चाहिँ ठेक्का पट्टा र निजीकरण गर्ने, त्यो समाजवाद हो। सिद्धान्त अनुरूप छँदै छैन। त्यसले गर्दाखेरि म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पार्टीबाट मुक्त हुनुहोस् है, पार्टी छोडिहाल्नुहोस्, आजै छोड्नुहोस्। केही छैन त्यहाँ, न सिद्धान्त छ, न निष्ठा छ, न कार्यक्रम छ, न योजना छ, केही छैन। छ त सिर्फ सेटिङ छ होइन। त्यो सेटिङमा किन फसिरहेको तपाईँहरू? दल भनेर भन्नुहुन्छ, त्यो दलदल हो, त्यहाँबाट तपाईँ निस्किनु सक्नु भएको छैन। त्यहाँबाट निस्केर एकचोटि सोच्नु न, हर्क साम्पाङले के भन्दैछ, के गर्न खोज्दैछ है। मैले भन्ने गर्छु नि, चाइनालाई कहिले हामीले चाहिँ जित्ने, छिमेकी त कहाँ पुग्यो पुग्यो है, कहाँ पुग्यो पुग्यो त, क्षितिज 10-10वटा क्षितिज कटेर अगाडि गइसक्यो, हामी कहाँ छौँ? के भएर छौँ त यो यस्तो भन्दाखेरि पार्टीको कुरा गरिरहेको छौँ हामी, त्यसले हामीलाई कहिले पनि जुट्न दिँदैन। जातिको कुरा गरिरहेको छौँ, त्यसले पनि जुट्न दिँदैन हामीलाई होइन। र यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामी फुटिरहेको छौँ। आज धेरै कुराहरू भन्नुपर्छ है। मैले फेरि पनि भने केही छैन यो पार्टीहरूमा, केही छैन। सोध्नु त्यो नेतालाई थाहै छैन, उस तपाईँहरूको त्यो जो जो हुनुहुन्छ मिडिया मार्फत भन्दैछु, तपाईँको नेतालाई सोध्नु न, पार्टीको परिभाषै थाहा छैन अहिलेसम्म होइन। अनि कुन चाहिँ केले के बात भन्यो अरे, अनि त्यो बातमा जिन्दाबाद मुर्दाबाद नहुने फटार है। देशको लागि तपाईँको चाहिँ श्रम गर्नुभयो तपाईँहरूले है, लडायो, सोझा साझाको टाउको फुटायो है, भिडन्त गरायो, दाजुभाइ बिचमा बाउ छोरा बिचमा फाटो ल्यायो है।
कार्ड तानेको हात हेर्नु।
एउटा चाहिँ नि खोर्सानी उमार्ने हुर्ती छैन है, एउटा मरिच फलाउने हुर्ती छैन।
काम कति गर्छ? नानीहरू अब बच्चालाई
यसरी चल्छ देश, यसरी हुन्छ आर्थिक उन्नति, यसरी हुन्छ विकास। अनि केही गरौँ भन्ने मान्छेलाई चाहिँ है छेकेको छ, छेकेको छ, छेकेको छ, छेकेको छ, नहुने।
काम
तर जे गर्नुहोस् बदनाम लास्टमा तपाईँहरूकै हुन्छ। देशमा सार्वभौम भनेको आम जनता हो। आम जनतालाई सोध्नुहोस् तपाईँहरूले, हर्क साम्पाङको कुरा सही हो या होइन। कुनै नेता र कार्यकर्तालाई सोधेर हुँदैन है, आम जनताले बुझ्ने हो, आम जनताले बोल्ने हो। त्यो भन्न चाहन्छु। आज अलिकति मैले धेरै कुराहरू पनि राखेँ, यहाँ राख्नुपर्ने आवश्यकता पनि थिएन, थियो कि थिएन पो?
थियो, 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 थियो।
र हाम्रो ज्ञानजी उहाँ मङ्गलबारेमा ट्रेन बनाउँदै हुनुहुन्छ, यसो छाम्नुपर्छ फलाम होइन, किन भन्दाखेरि श्रम यो पनि फ्रन्ट लाइन हो होइन, फ्रन्ट लाइन
ठुलो ठुलो गर्दैछ।
Front line. र तपाईँलाई धन्यवाद छ। हाम्रो फुलनदेखि आमा उमेशजीले पनि त्यहाँ बालुवा हान्दै गरेको देखेँ होइन, कति दुःख गर्नुभएको है। अरे
राहुली बुढी हाम्रो सन्ध्या बहिनीले पनि एक हप्ता काम गरेर जानुभयो।
बिचरा बिचरा बिचरा, हेर कहाँको मान्छे उहाँ,
उता सुर्खेतबाट।
सुर्खेत, सुर्खेत।
सुर्खेतको मान्छेले एक हप्ता श्रम गर्यो होइन।
हिजो मात्रै फर्किनु भयो।
धरानेहरू हामी अल्छी छौँ नि, तर सबै त होइन, फेरि हामी धराने नै हो होइन, अधिकांश चाहिँ। तर हामी अल्छी नै छौँ। त्यहाँ गर्मी भयो, अब यस्तो धुलो भनिन्छ बेकारमा होइन। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु छैन होइन, तपाईँ हलो जस्तो लाग्छ क्या। ल उहाँलाई सम्मान गरेर ताली बजाउँ सबैले। यस्तो काम गर्नुहुन्छ कि आम्मा, अब त्यो देख्छु म है। ल तपाईँको टिमलाई धन्यवाद छ। म त्यहाँ आउनु अलिक भ्याइराखेको छुइनँ, गजाङ गुजुङ छ नि त मेरो। र सरहरूलाई फेरि पनि धन्यवाद छ। हाम्रो दिदी बहिनीलाई पनि धन्यवाद। यता यो दुर्गा बहिनीको प्रशंसा गर्नु त, यता आउनु त, यता आउनु त, यता आउनु न। हो यहाँ दुर्गा बहिनी है, के अरे हाम्रो श्रमदाताहरूको खतरा एकजना उहाँ पनि है, कमान्डो टोलीको भन्दा पनि होइन, यस्तो छ, थुप्रो श्रम गर्नुहुन्छ उहाँले पनि। दुईजनालाई मैले आज शब्दले सम्मान एक खदाम लगाइदिएछु, मिस्टेक भयो। सधैँभरि काम गरिराख्नु है। भन्दै कसो भन्दै भन्दै क्या, अलिक म जस्तो पो हुनु पर्यो, म जस्तो पो हुनु पर्यो क्या, भन्नुपर्छ।
खुस्रो त खुस्रै पनि
ठ्याङ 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 गर्दै आउँछ कुकुरहरू, भन्नुपर्छ।
तर्सिँदै भाग्दै होइन।
त्यति भन्न चाहेर सबैको शुभ दिन छ है।
ल thank you.
पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। Thank you.